কি খাওয়া দাওয়া দিবে, খোয়াটা দিবে, আর কি বলো এখন কি করবা?
सरसँग मैले 4-5 चोटि फोन ट्राई गरेँ, तपाईँसँग पहिलोचोटि नै आज मेरो भेट।
हो, के नाम
म खगेन्द्र घिमिरे, माउन्टेन।
त्यसमा देखाउँछ, त्यो चाहिँ हामीले हेरेन भने त्यो त्यसमा देखाउँछ कि जस्तै अहिले हो होइन भनेर त्यो चाहिँ अपरेटरको ध्यान गराएको। दुई बेलामा।
सरसँग मैले 4-5 चोटि फोन ट्राई गरेँ, तपाईँसँग पहिलोचोटि नै आज मेरो भेट।
हो, के नाम?
म खगेन्द्र घिमिरे, माउन्टेन।
झापामा चाडबाड सम्मुख आइरहेको परिप्रेक्ष्यमा हामीले केही दिन अगाडि सुरक्षा योजना बनाएर हामीले सार्वजनिक पनि गरेका छौँ, होइन। हामीले यस्तो यस्तो सुरक्षा व्यवस्थालाई चाहिँ मिलाएका छौँ भन्ने कुरा हामीले भनिसकेका छौँ। र अहिले चाडबाडको सन्दर्भमा विशेष फोकस गर्नुपर्ने विषयहरू मध्येको एउटा सीमा सुरक्षा पनि एउटा हो, होइन। र सीमामा चाहिँ हाम्रो जो 118 किलोमिटर लम्बाइ छ, त्यहाँनिर हाम्रो करिबन 25वटा युनिटहरू चाहिँ क्रियाशील छ र सीमाबाट हुने कुनै पनि अवैध ओसार पसार, होइन, अनि त्यस्तै मानव बेचबिखन अनि त्यस्तै गरिकन यो अपराधी व्यक्तिहरू चाहिँ आवागमन फोकस गरेका छौँ।
अहिले अब नेपालीहरूको महान चाड चाहिँ दसैँ तिहार, छठ, विभिन्न अरू जात जातिको चाहिँ पर्वहरू सुरु हुने चाहिँ अवस्थामा छ र यसै पनि मेचीनगर काँकरभिट्टा नाकाले सधैँभरि एउटा विभिन्न कुरोमा प्रभावित हुने क्षेत्र हो र यसलाई सधैँभरि एउटा चाहिँ सतर्क र एलर्ट चाहिँ रहनुपर्ने सबै निकायले, स्थानीय निकाय, प्रहरी प्रशासनको छ। र विशेष गरी चाहिँ आजै विभिन्न अरू चाहिँ छन् यहाँका चाहिँ अवैध धन्दाहरू, तपाईँका चाहिँ ड्रग्सका कुराहरू, खुला सिमानाको कारणले हुने चाहिँ विभिन्न गतिविधिहरू र विशेष अब चाडपर्वमा विभिन्न घटनाहरू नघटोस् भन्ने हिसाबले हामीले चाहिँ चाडसँग सम्बन्धित, राजस्व चुहारसँग सम्बन्धित शान्ति सुरक्षाका कुरा, खाद्यान्नका कुरा र समाजमा एउटा चाहिँ चाडपर्वलाई मान्ने आफ्नो संस्कृतिको जगेर्नासहित एउटा स्वच्छ समाज वातावरण र चाहिँ एउटा खुसियालीमा चाहिँ नगरपालिका त्यो ढङ्गले जाने गरेको अहिलेको कार्यक्रम।
अब यो सुरक्षा को सम्बन्धमा भन्सारमा सुरक्षाको लागि चाहिँ सशस्त्र प्रहरी बल, नेपाल प्रहरीको चाहिँ यो हाम्रो जनप्रहरी कार्यरत रहेको छ। हाम्रो कर्मचारी पनि पालो पहरा 24 घन्टा खट्ने व्यवस्था गरिएको छ। अब हाम्रो एकजना अफिसरको कमान्डमा चाहिँ अब उहाँको निर्देशनमा यहाँ चाहिँ हामीले पालो पहरा ड्युटीलाई राम्रो यो कन्टिन्यू राखिरहेका छौँ। प्यासेन्जरहरूको फ्लो चाहिँ अलि बढ्ने भएको हुनाले हाम्रो एक्सरेमा विशेष गरी यात्रु शाखातिर बढी चाहिँ यसमा फोकस बढी गरिएको छ र त्यहाँ सूचनाहरूको आधारमा त्यहाँ हुने गतिविधिहरूलाई के कसरी चाहिँ लैजाने भनेर चाहिँ हामी निगरानी गरिरहेका छौँ।